महिला दिदीबहिनी भनेको आउनुभयो।
जमाना पनि के आयो हौ,
कताबाट?
ओहो,
के हो त?
सपिङ गर्न निस्क्यो 2 लाखको बितोले त केही पनि आउँदैन हौ गाते।
ल अनि
2 लाख लिएर सपिङ। ल हेर्नुहोस्, मुन्द्रेको कमेडी क्लबबाट पैसा पाएन भन्छ नि मान्छे। ओह, 2 लाखको सपिङ गर्ने बनाइन हामीले।
सपिङ गर्ने पाइरहेछ।
अनि
दुईटा सिजनमा गरेर 2 लाख दिएको छ कि छैन फुर्ती हेरौँ न। आफैले 2 लाखको बितो के हेर्न पाएको छैन त, यसो गफ मात्र लगाएको भन्दा पनि के होइन। जमाना साँच्चीकै 2 लाखले त केही पनि आउँदैन रहेछ हौ करिश्मा हौ।
केही आउँदैन आजकल। हो।
सपिङ गर्न गएको 3.5 लाख 4 लाख त त्यत्तिकै सकि त गयो त। नसकोस् पनि फेरि कसरी, अब नेपालमै मात्र सपिङ गर्ने भए त हुन्थ्यो। यो ब्याग हेर्नु भएको छ, यसको दाम कसले भन्न सक्छ?
कोही के हो यो ब्याग? कुन चाहिँ ब्रान्डको?
यसको दाम पसलेले भन्न सक्छ?
यो ब्यागको नाम के हुन सक्छ यसो हेर्दा?
के हुन सक्छ खोइ?
के हुन सक्छ?
मोमोज ब्याग, मोमो जस्तो छैन। हेर्नु न,
सही सही।
यो दुबईबाट किनेको 3 लाखको के, हेर्नु न कति महँगो।
ओ,
यसको सायद यो मुजा मुजा निकालेर महँगो पर्यो होला भन्छु कि। अनि यो एकदमै 3 लाखको त अब ब्याग मात्र भिरिया छु होइन, के गर्नु। यसो मेरो नि ब्युटी पार्लर छ होइन, अनि यसो पार्लरको लागि सामानहरू किनेर आएको नि।
हो, पाइन्छ नि, किन नपाउने हो?
बस्न पाउँछ कान्छौ? ए गेस्टहरू पनि आउनुभयो रहेछ, नजिकै बस्दा हुन्थ्यो, के साह्रो टाढा राख्या।
तपाईँको लागि ठाउँ छोडिदिएको हो।
होली खेल्दा त यत्तिकै सँगसँगै हुनुहुन्छ होइन, किन त?
अब भोलिमा सँगसँगै हुनुभयो, अब त्यसो भए भोलि सँगसँगै हुनुहुन्छ, के फरक पर्छ
के फरक पर्छ?
के त अहिले त के दलिन्छ र के लाग्छ र, रङ पनि लाग्दैन, सँगसँगै बस्दा हुन्छ त।
त?
के सर मतलब म त्यता अब छेउमा बस्न मिल्थ्यो नि त कुराकानी गर्नलाई भनेर नि।
हुन्छ हुन्छ।
अनि आरामै हुनुहुन्छ?
एकदमै ठिक छु, तपाईँलाई कस्तो छ?
म I'm fine, okay, always, yeah good.
Yeah, good.
अनि हजुरहरूको एकदमै होइन न्युजतिर हेर्थेँ, एकदमै शुभ शुभ खबर। अनि अझै अर्को शुभ खबरहरू सुन्न आतुर छ। अब हुनु त ल पऱ्यो होइन दुईजनाको,
के यो फुलन्देको आमा पनि ठ्याक्कै त्यो के हो?
यस्तो डाइरेक्ट के हो यो?
उहाँहरूलाई सोध्नु, तपाईँले कसरी थाहा पाउनुभयो?
क्लियर गरिदिनु त।
चाहिने कुरा पो गर्नुपर्छ, कामसँगै गर्नुभएको हो। अब उहाँहरू अहिले सहकार्य गर्नुहुन्छ, जोडी हो।
अनि ल पनि पऱ्यो भन्छ त। अनि
कसले भन्यो? खोज्नु पर्यो, खोज्नु पर्यो।
होइन ल न्युजमा हेरेँ होइन, खुलेर आफ्नो तारिफ गरेँ भन्दै थियो त्यो न्युजहरूमा हेरेको के मैले। अनि दुईजनाको चाहिँ माया एकदमै झाँगिँदैछ भन्दै थियो, बर पिपलभन्दा ठुल्ठुलो झाङ, त्यो माया प्रेमको चाहिँ झाँगिँदै जाँदैछ भन्नुभयो। अनि त्यसो भने त यही हो चानस होइन। मुन्द्रे कमेडी क्लबमा आउनु, अब सेलिब्रेटीहरूको बिहेमा त अब मलाई बोलाउँदै बोलाउँदैन, तपाईँहरूको बिहे हुँदैछ भने मलाई बोलाउनु भनेर के फेरि खाना नपाएको किन बोलाउनु, बोलाइ माग्दैछ भनेर तपाईँको चाहिँ म बेहुली बनाइदिनको लागि के मेकअप गरिदिन्छु भनेर हुन्छ।
ए
लु है, ल अनि ल
अब म यस्तो गर्छु, अब उहाँको र मेरो त थाहा छैन होइन, मेरो बिहे चाँडै भयो भने चाहिँ उहाँलाई नै चिना देखाएर कहिले साइड जुट्छ अनि म बोलाउँछु।
बिचरा उहाँको त थाहा छैन भन्दा रुन आँट्नु भयो।
हाँसिरहेको मान्छेले कहाँ रुन लाग्यो?
तर उहाँ भित्रभित्र होइन, बाहिरी देखावटी ऊ चिन्ता गऱ्यो भने भित्र चाहिँ ढुक्क हुनु त, किनकि शास्त्रमा मेरै लेख्या छ त म किन यो कन्फिडेन्स चाहिँ उहाँमा मैले देखेँ।
अहिले भर्खर देख्नुभएको है?
जति बोले पनि शास्त्रमा त घुमीफिरी मेरै हो, हो कि होइन?
एउटा कुरा नि फेरि फुलन्देको आमा, जस्तो धेरै पुत्ला जलायो भने, धेरै फोटो खिच्यो भने आयु बढ्छ भन्छ नि, कुनै नराम्रो सपना देख्यो भने त्यो राम्रो हुन्छ भन्छन्।
हजुर
राम्रो हुन्छ।
कुनै यो हल्ला राम्रो पनि हुनसक्छ होइन, अहिलेलाई हल्लै छ होइन।
भइदियोस् नि, यस्तो राम्रो क्युट जोडी पाउँदा हामीलाई के चाहियो होइन?
अनि
इन्डस्ट्री खुसी, दुईजनाको त के कुरा गर्नु, परिवार खुसी, यति राम्रो ज्वाइँ पाउने नितुको घरपट्टिको खुसी, यति राम्रो बुहारी पाउँदा सरतिरको खुसी होइन, के चाहियो त?
अनि
हो नि, के गर्ने होला?
खुलेर कुरा गर्नु के साह्रो हो। उनीहरू मन मनमा सोचे होला नराम्रै भए पनि हाम्रो भइहाल्छ होइन त? मनमा लागेको होला, हे कसले नसकेर हाम्रो भइहाल्छ।
फुलेनदेखि आमा अहिले त मलाई ज्योतिष तिमी जस्तो पो लाग्यो त।
त्यही त, त्यही।
हजुर
ज्योतिष त तिमी हुनुपर्ने, सबको मनको
होइन,
भविष्यवाणी गरिदिइराख्नु
कुरा थाहा छ।
सायद ज्योतिष शास्त्र मैले होइन, सायद ज्योतिषै भएको भए होइन उहाँले हात हेरेर पत्ता लगाइदिनु, म खुट्टै लगाएर हेरेर पत्ता लगाइदिन्थेँ।
भएको छ।
तर छोडिदिउँ, मेरो शास्त्र नभए पनि मेरो चाहिँ चाहना क्या यति राम्रो साँच्चीकै हो भने कहिले नछुटोस्। अनि बिहेमा चाहिँ मलाई बोलाउनु, मलाई राम्री राम्री म तपाईँलाई बनाइदिन्छु। फेरि मेरो चाहिँ ट्रेनिङ पनि हुन्छ नि, अर्ग्यानिक पार्लर सम्बन्धी होइन, मैले कहिले पनि हुन्छ नि
हो।
अर्ग्यानिकमा के के हुन्छ? अर्ग्यानिक पार्लरमा।
पार्लरमा यस्तो ब्युटिसियनलाई सबै थाहा हुन्छ, यस्तो कालो मान्छेलाई गोरो बनाउन निकै गाह्रो हुन्छ।
ल
र अर्को कुरा मैले होइन अब सामानहरू पनि ल्याएको छु के
ए
तपाईँको बिहेको लागि, तपाईँलाई बेहुली बनाउन हेर्न आतुर छ होइन त। म चाहिँ घरमा थोक्का यो पुच्छर अर्केछ, म चाहिँ यो कपालहरू कर्ली बनाउने त त्यो पार्लर जानु त भैँसीकै पुच्छरमा सिक्या हो के त्यो कर्ली बनाउने।
यो भैँसीकै कपाल हो कि क्या?
हजुरको पनि त भैँसीको पुच्छरको कलरसँग मिल्छ त के सेम। अनि म त घरमै अर्ग्यानिक त सिकेको पार्लर सम्बन्धी होइन थुप्रै। अब तपाईँलाई कस्तो लुक्समा हेर्न मन छ उहाँलाई म त्यस्तै बनाइदिन्छु, चिन्ता नलिनु।
ऊ नेचुरल ब्युटी हो, उसलाई मेकअपै चाहिँदैन।
अनि
हजुर
नेचुरल ब्युटी, प्राकृतिक सुन्दरता।
नेचुरल ब्युटीहरू हेरेको छु, 2 घन्टा धसेपछि त म नि नेचुरल, करिश्मा नि नेचुरल हो।
सबै नेचुरल।
सदाबार भन्छन् होइन। हजुर के बोलिसकेन त? हजुर केही बोलिसिन्न त।
के म त अब ज्योतिष पनि उहाँ भइहाल्नुभयो, सबै मनको कुरादेखि लिएर सबै भनिदिइहाल्नुभयो।
जिन्दगी राम्रै चल्दैछ होइन?
जिन्दगी राम्रो चल्दैछ।
नचलोस् पनि कसरी इन्डिया इन्डिया घुम्न पाए
ताजमहलमा गएर फोटो खिच्न पाएको छ।
कहाँ रे?
ताजमहल।
ताजमहल? ताजमहलले नि बिचरा ऊ जेलस भयो होला नि यति राम्रो फोटो खिच्दा। ए अनि अब के छ भने अर्को कुरा म जाँदा जान लागेको, म निस्किन्छु होइन, जाँदा जाँदा चाहिँ हरिहर सरलाई चाहिँ तपाईँ बोल्नु भएन, मैले तपाईँको बारेमा एकदम मुन्द्रे कमेडी क्लबमा आउँदा कस्तो खुसी लाग्छ तपाईँलाई, कस्तो फिल भएको छ?
साह्रै हाँस।
म एकदम खुसी लाग्छ हजुरलाई भेट्दाखेरि, उहाँलाई भेट्दाखेरि, यहाँ आउँदाखेरि एकदम धेरै खुसी लाग्छ।
खुसी पनि नहोस् पनि कसरी, सुरुमा आउँदा फिल्म प्रमोसन, सेकेन्डचोटि आउँदा
Program promotion, the Harihar Adhikari show.
आउँदा नितु प्रमोसन, तेस्रोचोटि आउँदा चाहिँ बालबच्चा प्रमोसन हुने गरी आउनुभयो। All the best, bye bye. Nice to meet you, nice to meet you.
Thank you so much, thank you.
अरे बाफ्रे।
Nice to meet you.
Bye bye अध्यक्षज्यू।
Bye bye.
यति भएपछि आजको जागिर पाक्यो त।
मलाई।